जय मसीह। आज 4 अप्रिल 2025 तदनुसार 21 चैत 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासको एउटा क्षण। आज हामी परमेश्वरको वचन लुका 24:13 देखि 27 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 24:21 जोड दिनुभएको छ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना जेरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, जेरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिएर उहाँलाई क्रुसमा टाँगे। 21 इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हाम्रो दलका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सख्यारै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामी मध्येका कोही कोही चिहानमा गएर ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, हे अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्ना विषयमा लेखिएका कुराहरूको अर्थ तिमीहरूलाई खोलिदिनु भयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै महिनासम्म जागिरका लागि आवेदन दिएपछि अन्तत मलाई एउटा राम्रो जागिरको प्रस्ताव मिल्यो। सबै कुरा ठिक हुँदै गएको जस्तो देखिन्थ्यो, तर अचानक कम्पनीले आफ्नो निर्णय परिवर्तन गर्यो। मैले आफूलाई हराएको, अल्मलिएको र दुखी भएको महसुस गर्न थालेँ। यी सबै कुराहरूको बीच परमेश्वर कहाँ हुनुहुन्थ्यो होला भनेर मैले सोच्न थालेँ। बिस्तारै मैले बुझ्न थालेँ कि येशूलाई क्रुसमा टाँगिएपछि चेलाहरूले पनि यस्तै कुराको महसुस गरेको हुनुपर्छ। उनीहरूले येशू नै इजरायललाई उद्धार गर्ने व्यक्ति हुनुहुन्छ भनेर विश्वास गरेका थिए। येशूको पृथ्वीमा भएको जीवन, उहाँले गर्नुभएका कार्यहरू र आश्चर्य कर्महरूले उनीहरूको आशा अझ बलियो बनाएको थियो कि लामो समयदेखि प्रतीक्षा गरिएको मसीह अन्तत आइपुग्नु भएको छ र पवित्र धर्मशास्त्रका प्रतिज्ञाहरू पूरा हुँदैछन्। तर जब येशूलाई क्रुसमा टाँगियो तब सबै आशा समाप्त भए जस्तो देखियो। चेलाहरू अत्यन्तै हराएका, अल्मलिएका र दुखी भएको महसुस गरेको हुनुपर्छ। त्यही क्षणमा चेलाहरूको विश्वासको अन्तिम परीक्षा भयो। के उनीहरूले साँच्चै परमेश्वरको सामर्थ्य र येशूका प्रतिज्ञाहरूमा विश्वास गरेका थिए त? चुनौतीपूर्ण परिस्थितिहरूले हामीलाई परीक्षा लिन सक्छन् र कहिलेकाहीँ परमेश्वरमाथि प्रश्न उठाउन पनि बाध्य पार्न सक्छन्। तर यिनै परिस्थितिहरू विश्वासका निर्णायक क्षण बन्न सक्छन्, जसले अन्ततः परमेश्वरसँगको हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँछन्। जीवनका उतार चढावको अनुभव गर्दा पनि परमेश्वर हामीहरूप्रति विश्वासयोग्य रहनुहुन्छ, किनकि उहाँ को हुनुहुन्छ त्यसकै कारणले उहाँ प्रतिज्ञा पूरा गर्नुहुने परमेश्वर र आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आजको विचार, हरेक परिस्थितिमा म परमेश्वरको विश्वासयोग्यतामा भरोसा गर्नेछु। प्रार्थना। प्यारो पिता परमेश्वर, हामीले तपाईँमा आशा र भरोसा राख्दा तपाईँको उपस्थिति हामीसँग राखिदिनु भएकोमा धन्यवाद। हाम्रो जीवनमा तपाईँको पुनरुत्थान गराउने सामर्थ्यले काम गरिरहेको तरिकालाई देख्न र चिन्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक कोनी सिल्डर, फ्रान्स। आजको प्रार्थनाको विषय दृढ विश्वासको निम्ति।